नमस्कार साथीहरू, तपाईलाई यस एग्रिकल्चर गोल युट्युब च्यानलमा स्वागत छ। यस च्यानल मार्फत मैले कृषि लोक सेवा आयोग तयारी गरिरहनुभएका साथीहरूलाई मध्यनजर गर्दै कृषि लोक सेवा आयोगमा बारम्बार सोध्ने प्रश्नहरूको सङ्गालोहरू प्रस्तुत गर्ने गरेको छु। आज मैले धान बाली अन्तर्गत कृषि लोक सेवा आयोगका विभिन्न एक्जामहरूमा बारम्बार सोधिरहने 30वटा महत्त्वपूर्ण क्वेसनहरू तपाईहरू साथ प्रस्तुत गर्न गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। ल, आजका महत्त्वपूर्ण 30वटा क्वेसन सुरु गरौँ। प्रश्न नम्बर 1 छ, scientific name of rice. Rice अथवा धानको साइन्टिफिक नेम चाहिँ Oryza sativa. Scientific name of rice Oryza sativa. यो जनरली इटालिकमा लेख्नु पर्दछ है। मैले यहाँ चाहिँ इटालिक बनाएको छैन, कृपया बुझ्नुहोला, अथवा यसमा चाहिँ अन्डरलाइन गरेको हुनुपर्छ साइन्टिफिक नेम लेख्दा चाहिँ। यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। र दोस्रो प्रश्न छ धानको origin of rice. Generally rice चाहिँ इन्डो बर्मा रिजनमा यसको उत्पत्ति भएको हो। तेस्रो प्रश्न, what is the family of rice? राइसको family अथवा धान कुन परिवार अन्तर्गत पर्दछ? र धान चाहिँ ग्रामिनी फ्यामिली अन्तर्गत पर्दछ। चारौं प्रश्न छ, धानमा पोलिनेसन कस्तो हुन्छ? धानमा पोलिनेसन जनरली सेल्फ हुन्छ है। पोलिनेसन भनेका टु टाइप्स अफ पोलिनेसन हुन्छ, एउटा सेल्फ पोलिनेसन हुन्छ, अर्को चाहिँ क्रस पोलिनेसन हुन्छ। र यदि तपाईलाई मेजको सोधेको छ भने त्यसमा चाहिँ क्रस पोलिनेसन हुन्छ है। Typical cross pollination is seen in maize. तर हामी राइसको केसमा छौँ। राइसमा पोलिनेसन चाहिँ सेल्फ पोलिनेसन हुन्छ। अब पाँचौँ प्रश्न, what is the optimum pH for rice cultivation? Rice कल्टिभेसनको लागि अप्टिमम पिएच कति हुन्छ त? र यसमा 5 to 6.5 चाहिँ अप्टिमम पिएच हो। र कुनै कुनै प्रश्नहरूमा 4 देखि 6 छ भने 4 देखि 6 हामीले टिक लाउनुपर्छ। र यदि 5 to 6.5 को यो रेन्जमा छ भने हामीले 5 to 6.5 चाहिँ टिक लाउनु पर्दछ। प्रश्न नम्बर 6, what is the fruit of rice called? राइसको फ्रुटलाई के भन्दछ? यसलाई क्रायोप्सिस भन्छ है, CRYOPSIS, क्रायोप्सिस। र सातौँ नम्बरमा छ, what is the temperature requirement of rice cultivation? Rice कल्टिभेसनको लागि कति टेम्परेचर चाहिन्छ त? यो भनेको अप्टिमम टेम्परेचर है। यो रेन्जमा चाहिँ हामीले धान खेती गरियो भने धान राम्रोसित फल्छ। यसको optimum temperature 21 to 37 degree Celsius है, 21 to 37 degree Celsius नभुल्नु होला है, 21 to 37 degree Celsius. What is the test weight of rice? राइसको generally test weight 25 ग्राम हुन्छ। टेस्ट वेट भनेको के हो त? टेस्ट वेट भनेको जनरली 1000 वटा है, 1000 वटा दानाहरूको वेटलाई चाहिँ हामीले टेस्ट वेट भनिन्छ। राइसको test weight 25 gram. Planting distance धान रोप्दाखेरि हामीले प्लान्टिङ डिस्टेन्स चाहिँ कति मेन्टेन गर्नुपर्छ र रो टु रो हामीले 20 र प्लान्ट टु प्लान्ट 15 र अप्टिमम प्लान्टिङ डिस्टेन्स यसको 20 into 15।
र seed treatment, generally rice cultivation गर्नको लागि सिड ट्रिटमेन्ट केले गर्नुपर्छ? यदि हामीले उत्पादन बढी ल्याउने हो भने त्यसमा सिड ट्रिटमेन्ट गर्न जरुरी छ। र सिड ट्रिटमेन्ट गर्दाको लागि carbendazim 2.5 gram per KG, 1 KG धानको बिउमा हामीले 2.5 ग्राम कार्बेन्डाजिम युज गर्नुपर्छ। र it should be done 5 to 7 day before the sowing of rice. Rice लाउनुभन्दा, धान लाउनुभन्दा 5 देखि 7 दिन अगाडि नै हामीले सिड ट्रिटमेन्ट गर्नुपर्छ। सिड ट्रिटमेन्ट गर्दाखेरि carbendazim 2.5 gram per KG, 1 KG धानमा 2.5 ग्राम कार्बेन्डाजिम राखेर हामीले सिडलाई ट्रिटमेन्ट गर्न सकिन्छ। र सिड रेट अथवा धानको बिउ दर, यदि हामीले ब्रोडकास्टिङ मेथडबाट हामीले धानको बिउ राख्दैछौँ भने हामीले 100 केजी पर हेक्टर, एक हेक्टरमा 100 केजी अथवा 100देखि 120 पनि भन्दछ। यदि त्यो रेन्ज छ भने 100देखि 120 केजी पर हेक्टरमा हामीले टिक लाउनु पर्ने हुन्छ। अर्को यदि हामीलाई हाइब्रिड सिड छ भने 15 केजी पर हेक्टर, एक हेक्टरमा 15 केजी धानको बिउ चाहिँ हामीले राख्नुपर्दछ। अर्को ड्याफोक मेथड, ड्याफोक मेथडबाट यदि हामीले सिडलिङहरू तयारी गर्दैछौँ भने त्यसमा 1.5 to 3 kg per meter square, 1 meter स्क्वायरमा 1.5 to 3 kg चाहिँ हामीले सिड राख्नुपर्छ। अर्को 12औँ नम्बरमा छ, what is the nitrogen use efficiency of rice? राइसमा nitrogen use efficiency चाहिँ कति हुन्छ भन्दा 30देखि 40%। हामीले दिएको नाइट्रोजन अथवा हामीले विभिन्न मलखाद मार्फत दिए आउने नाइट्रोजन चाहिँ 30देखि 40% मात्र इफेक्टिभ हुन्छ, अरू चाहिँ हाम्रो लस भएर जान्छ। 13 नम्बरमा छ, which is the first variety of rice in world? वर्ल्डको सबैभन्दा पहिलो राइसको भेराइटी कुन हो भन्दा TN1। TN1 किन भनेको भन्दा यसलाई ताइवान भन्ने देशमा सुरुवात गरेको भएर TN1। 1 किन गरेको भन्दाखेरि फर्स्ट भेराइटी भएर TN1। यसलाई चाहिँ 1964-65 तिर चाहिँ ताइवानमा लन्च गरिएको अथवा रिलिज गरिएको। First high yielding variety of rice in world. वर्ल्डमा फर्स्ट हाई यिल्डिङ भेराइटी चाहिँ IR8 हुन्छ है। IR8लाई हामीले मिराकल राइस भनेर पनि चिनिन्छ। अर्को छ 15औँ नम्बरमा चैते धानका भेराइटीहरू CH45, CH भनेको चैते धान, CH45, Bindeshwari, Hardinath 1 र चैते धान 2, 4, 5, 6। हामीलाई इक्जाममा चैते धान र बर्खे धानका जातहरू सोध्ने गर्दछ र हामीले चैते धानका यी जातहरूलाई हामीले दिमागमा मेमोराइज गरियो भने चैते धान र बर्खे धानका जातहरू छुट्याउन सकिन्छ। यदि तपाईलाई यी जातहरू इक्जाममा सोधेको छ भने जस्तै CH45, Bindeshwari, Hardinath 1 र चैते धान 2, 4, 5, 6 यी सोधेको छ भने तपाईँले चैते धानमा टिक लाउने र यी बेगर अरू भेराइटी सोधेको छ भने हामीले बर्खे धानमा टिक लाउने है। What type of plant is rice? Rice is generally short day plant है। सर्ट डे र लङ डे, अर्को डे न्युट्रल भन्ने हुन्छ। यदि त्यो प्लान्ट चाहिँ पाक्नको लागि थोरै लाइट आवर्स अथवा 12 घन्टाभन्दा कम लाग्छ भने त्यसलाई सर्ट डे प्लान्ट भन्छ। यदि त्यो जात चाहिँ पाक्नको लागि 12 घन्टाभन्दा बढीको समय लाग्छ भने त्यसलाई लङ डे प्लान्ट भन्छ। अर्को चाहिँ डे न्युट्रल प्लान्ट हुन्छ। ती डे न्युट्रल प्लान्टहरूलाई लाइटको इफेक्ट चाहिँ केही पनि हुँदैन। अर्को क्वेसन छ 17 नम्बरमा, from which country Taichung variety of rice introduce in Nepal? Taichung variety of rice छ Taiwan, T for Taichung, T for Taiwan. सजिलो छ है यो सम्झिनको लागि। अब हामी 18 नम्बरमा छौँ। धान बालीको जीवन अवधिमा जम्मा कतिवटा पातहरू हुने गर्दछन्? 14वटा है। धान बालीको जीवन अवधिभर 14वटा पात मात्र हुने गर्दछन्। अर्को 19 नम्बरमा छ, धान बालीको जीवन अवधिभरमा कति दिनमा एउटा पात पलाउँछ? प्रत्येक 7 दिनमा है। प्रत्येक 7 दिनमा धानमा चाहिँ एउटा पात पलाउँछ। 20औं नम्बरमा छ, हरित गृह प्रभावमा असर पर्ने गरी पानी जमिरहने धान खेतीबाट कुन ग्यास निस्कन्छ? यदि हामी वेटल्यान्डमा गरिएको छ भने त्यसबाट मिथेन ग्यास निस्किन्छ। 21 नम्बरमा छ, धानको बिउ उम्रनको लागि माटोको तापक्रम घटीमा कति डिग्री सेल्सियस हुनुपर्दछ? 15 डिग्री सेल्सियस है। माटोको तापक्रम भनेको 15 डिग्री सेल्सियस र optimum temperature for rice cultivation भनेको 21 to 37 degree Celsius है। मैले अघि नै भने माटोको तापक्रम कति हुनुपर्छ भने 15 डिग्री सेल्सियस। 22औं नम्बरमा छ, चैते धानको बेर्ना कति दिनसम्म रोप्दा राम्रो मानिन्छ? 20 देखि 26 दिनसम्म है। चैते धानको बेर्नालाई 20 देखि 26 दिनसम्ममा रोप्दाखेरि राम्रो मानिन्छ। 23 नम्बरमा छ, छिटो पाक्ने धानका लागि कति हप्ताको बेर्ना उपयुक्त हुन्छ? 3 देखि 4 हप्ता है। छिटो पाक्ने धानको लागि कति हप्ताको बेर्ना उपयुक्त हुन्छ? 3 देखि 4 हप्ता है। अब यो मैले 24 नम्बरमा छ, चैते धानको बेर्ना कति दिनसम्म रोप्दा राम्रो मानिन्छ? यो 20 देखि 26 दिन, यो क्वेसन रिपिट भएछ। 25 दिनमा छ, ढिलो पाक्ने धानको लागि कति हप्ताको बेर्ना उपयुक्त मानिन्छ? 4 देखि 5 हप्ता है। र छिटो पाक्ने धानको लागि 3 देखि 4 हप्ता र ढिलो पाक्ने धानको लागि 4 देखि 5 हप्ता। 26 नम्बरमा छ, चैते धानका लागि प्रति हेक्टर प्रति सेकेन्ड कति पानीको आवश्यक पर्दछ? चैते धानको लागि 1.75 लिटर प्रति सेकेन्ड, 1.95 लिटर चाहिँ चैते धानको लागि उपयुक्त मानिन्छ है। यो इक्जाममा सोध्ने गरेको छ। बर्खे धानको लागि सरदर प्रति सेकेन्ड पानीको आवश्यकता कति पर्दछ? 1.75। हामी झुक्किन भएन, बर्खे धानमा 1.75 र चैते धानमा 1.95। र 28 नम्बरमा छ, एसआरआई विधिमा बेर्ना रोप्दा एक ठाउँमा कतिवटा बेर्ना रोप्नु पर्दछ? एउटा। SRI, S for single, S for one है। एसआरआई विधिमा एउटा मात्र बेर्ना रोप्नु पर्दछ। 29 नम्बरमा छ, धान फुल्ने बेलामा गवारो लाग्यो भने सद्य बालाको ठाउँमा सुकेको सेतो बाला निस्किन्छ। यस्तो सेतो बालालाई यहाँ मैले टाइपिङ गर्दा उ भएर यसलाई रोमनमा लेख्दाखेरि लाई भएछ, यो साथीहरूले बुझ्नुहुनेछ। अङ्ग्रेजीमा के भन्दछ? White head. यदि धान फुल्ने बेलामा गवारेले खायो भने त्यसमा व्हाइट हेड है, धानमा धानको सट्टा सेतो बाला हुन्छ, त्यसलाई व्हाइट हेड भन्दछ। र 30 नम्बरमा छ, नेपालमा खैरो फड्के किराको आक्रमण सर्वप्रथम कति सालतिर चितवनको कठार क्षेत्रमा देखा परेको थियो? खैरो फड्के चितवनको कठार क्षेत्रमा सर्वप्रथम देखा परेको थियो र विक्रम सम्वत 2036-37 है, 2037, 36, 37 सालमा खैरो फड्के किरा चितवनको कठार क्षेत्रमा देखा परेको थियो 36-37 सालतिर है त।